आजको यस भिडियोमा भने हामी नेपालमा उपलब्ध सबै प्रकारका तेल मिल को बारेमा सम्पूर्ण जानकारी समेट्नेछौँ। यसै क्रममा भने आज भने हामी लामो समयदेखि मेसिनहरू बिक्री वितरण गर्दै आउनुभएको चेन्जिङ नेपालमा आइपुगेका छौँ र तेल मिलहरू नेपालमा के कस्तो उपलब्ध रहेका छन्, तिनीहरूको फिचर्सहरू के के छ अनि मूल्य कति पर्छ, कुन कुन प्रकारको चाहिँ तेल मिलहरू छ भनेर सम्पूर्ण जानकारी हामी यस भिडियोमा राख्नेछौँ। सानो स्केलदेखि ठुलो स्केल, सानो घरमै आवश्यक पर्नेदेखि व्यापारिक रूपमा तपाईले तेल मिल व्यवसाय सञ्चालन गर्न चाहिराख्नु भएको छ भने तपाईको लागि यो भिडियो पक्कै पनि उपयोगी हुनेछ भन्ने हामीले पनि अपेक्षा लिएको छौँ र भिडियोलाई अन्त्यसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन भने नछुटाउनुहोला।
सबैजनालाई मेरो नमस्कार। म चेन्जिङ नेपालबाट विकास निरौला। हाम्रो धेरै नै डिमान्ड भएको मसिनहरूमध्ये अथवा व्यवसाय गर्नलाई चाहिँ अहिले सबैभन्दा राम्रो देखिएको र धेरैजनाले पनि एकदमै राम्रो फिडब्याक दिनुभएको यो तोरी मिलको व्यवसायको बारेमा र तपाईहरुलाई जानकारी दिन गइरहेको छु। यो व्यवसायमा चाहिँ लगानी कति हुन्छ अनि त्यसपछि नाफा कति हुन्छ हैन, पछि गएर सस्टेन हुनेवाला बिजनेस हो कि वा सिजनल बिजनेस हो, यसको बारेमा चाहिँ तपाईहरुलाई चाहिँ म हामीसँग भएको डिटेल्सहरू सबै दिन गइरहेको छु। हामी सुरु गर्दाखेरि सुरुमा चाहिँ हामी सानो मेसिनबाट सुरु गरौँ। हामीसँग चाहिँ जस्तै अहिले घर घरमा पनि तपाईँको के गर्न थालिएको छ भन्दा सानो सानो मिल राख्न थालिएको छ क्या। सानो मिल भन्नाले चाहिँ के हुन्छ भने त्यसलाई चाहिँ आफूले थोरै तोरी किन्ने घरको लागि, अनि के गर्ने भने त्यसमा चाहिँ तपाईँको तोरी पेल्ने। तोरी पेलेपछि चाहिँ त्यसले चाहिँ तपाईँको के गर्छ भन्दाखेरि एक घन्टामा जम्मा 4 देखि 5 केजी कुट्छ है। त्यो मिललाई हामी चाहिँ त्यस्तो मिललाई चाहिँ हामी तोरी मिल भनेको मिनी ओइल प्रेस भन्छौँ। त्यसको भनेको 700 वाटको हुन्छ क्या, 700 वाट। तर बजारमा तपाईँले बुझ्नुभयो भने 500 वाटको पनि आउँछ, 600 को पनि आउँछ, 700 पनि आउँछ। तर हामीलाई सबैभन्दा राम्रो चाहिँ लिने भनेको कमसेकम लोड लिने खालको 700 वाटको लिनुपर्छ, जसको बजेट चाहिँ हाम्रो 42,000 पर्छ। अब कसैले चाहिँ अब के हुन्छ कमेन्ट आउन सक्छ यस्तोमा 42,000 महँगो भनेर, यदि सस्तो चाहिनेलाई हामी 500 वाटको पनि दिन्छौँ, तर त्यो टिकाउ हुँदैन क्या। त्यो हामीले बुझ्नुपर्छ। हामीले दिइरहेको मोडल के हो त्यो अनुसारको रेट हुन्छ। मिनी ओइल प्रेसपछि योभन्दा अलिक ठुलो भनेको 15 देखि 20 केजी तेल पेल्ने मेसिन छ, त्यसलाई चाहिँ हामी मिडियम ओइल प्रेस भन्छौँ। त्यसको क्षमता भनेको तपाईँलाई अब एक सरोमा 20 देखि 25 केजी पनि गर्छ, तर 3 सरो हामीले त तोरीलाई 3 चोटि पेल्नुपर्छ, पेल्दाखेरि तपाईँको 8 देखि 10 केजी गर्छ क्या। यसमा चाहिँ तपाईँको हिटर सहितको 3 एचपीको मोटरको हुन्छ। यसको बजेट चाहिँ तपाईँलाई 1,70,000 पर्न गयो हैन। त्यसपछि योभन्दा अझै ठुलो भनेको 68 मोडल भन्ने छ हामीसँग। 68 मोडलले चाहिँ के गर्छ भन्दाखेरि एक सरोमा 45 केजी गर्छ र यो पनि सिङ्गल फेज है, यसलाई पनि सिङ्गल फेजमा गर्छ। सिङ्गल फेजमा भनेको 5 एचपीको हामीले ओसवालको मोटर दिइरहेको छौँ है। अब 3 फेज चाहिँदाखेरि हामीले के गर्छौँ फेरि 7.5 एचपीको चाहिँ चाइनिज मोटर दिन्छौँ। यसले एक सरोमा 45 केजी गरो, रिपिट गरेर 3 सरो गर्दाखेरि 15 केजी चाहिँ मजाले गर्छ है। यो चाहिँ 68 मोडल हो। यसको प्राइस भनेको चाहिँ सिङ्गल फेजमा 2,20,000 पर्छ, 3 फेजमा चाहिँ 2,10,000 पर्छ है। यो पनि तपाईँको के हुन्छ नि, यो 68 मोडलबाट चाहिँ तपाईँले व्यावसायिक रूपमा गर्न सक्नुहुन्छ। अब 68 मोडल चाहिँ कस्तो ठाउँमा ठिक हुन्छ भन्दा जहाँ चाहिँ बिजुली चाहिँ 3 फेज पाउन गाह्रो छ, जहाँ चाहिँ एकदम मार्केट लिन पनि गाह्रो, स्मल सानो स्केलको ठाउँमा हो भने 68 मोडल गर्नु पर्यो। अब 68 मोडलभन्दा ठुलो भनेको चाहिँ हामीसँग 85 भन्ने मोडल छ। 85 मोडलले भनेको चाहिँ प्रति घन्टा 80 केजी गर्छ, 80 देखि 90 केजी गर्छ, रिपिट गर्दाखेरि 30 केजीसम्म गर्छ यसले। यसमा लाग्ने मोटर भनेको 3 फेजै चाहियो। यसमा चाहिँ 7.5 एचपीको 3 फेज मोटर चाहियो। यसको बजेट भनेको तपाईँलाई नर्मललाई 290 पर्छ। अब हिटर जोड्नु पर्यो, हिटर जोड्ने चाहिँ केमा भन्दा नरिवल या अन्य कुनै पनि सिलाम यस्तो पेल्नु पर्यो भने चाहिँ हिटर जोड्नुपर्छ। जोड्नु पर्यो भने चाहिँ त्यस्तै 50,000 जति एड हुन जान्छ। त्यसपछि अर्को त्योभन्दा ठुलो भनेको 95 भन्ने मोडल छ हामीसँग। 95 मोडलले चाहिँ एक सरोमा 200 केजी गर्ने भयो भने 3 सरोमा 50 देखि 60 केजी गर्छ। यो चाहिँ अब के हो भने व्यावसायिक रूपमा गर्नलाई चाहिँ अब 95 मोडल पनि एकदम धेरै गएको छ, यो पनि धेरै रुचाइएको पनि छ है। अनि फिडब्याक पनि एकदम राम्रो क्या, तपाईँको केही समस्यै छैन। स्पेयर पार्ट्सदेखि लिएर अब टिकाउको कुराहरूमा रिङ वरम एकदम राम्रो आएको छ। 94 मोडल पनि 95 मोडल पनि सक्सेस छ र हाम्रो मोडल जेटेक्स 95 भनेको हामी बाहेक अरू काहीँ पनि पाउँदैन है। यो चाहिँ यो बुझिरहनु। अहिले के भन्दाखेरि हाम्रो मेसिन देखेर कपी गर्ने पनि चलन आइरहेको छ क्या, त्यसबाट कपीबाट चाहिँ अलिक सावधान हुनुपर्छ है तपाईँहरू। अनि अर्को भनेको हाम्रो सबैभन्दा बढी गएको, सबैभन्दा धेरै रुचाइएको र सबैभन्दा ठुलो क्यापासिटी अहिलेसम्म रुचाइएको भनेको जेटेक्स 105 भन्ने मोडल छ। 105 भन्छौँ हामी, जेटेक्स 105 मोडल, जसले 300 केजी गर्छ, एक सौ 300 केजी गर्छ, रिपिट गर्दाखेरि 80 देखि 100 केजी गर्छ। यसमा चाहिँ तपाईँको कति हुन्छ भने 20 एचपीको मोटर लाग्छ, 20 एचपीको मोटर लाग्छ, 3 फेज अवश्य पनि चाहियो। र अहिलेसम्म तपाईँ जुनै पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तपाईँ जानुभयो भने जेटेक्स 105 जुनै पनि जिल्लामा तपाईँले भेट्नुहुन्छ। हाम्रो मेसिन एकदमै चलेको, एकदमै राम्रो फिडब्याक, कसैलाई केही डाउट नभएको सबैभन्दा राम्रो मेसिन हो 105 है।
यो सबैभन्दा राम्रो छ। त्यसपछि हामीसँग 105 भन्दा ठुलो भनेको 128 भन्ने मोडल छ है। 128 मोडलले भनेको चाहिँ के गर्छ भने 350 देखि 370 केजीसम्म गर्छ एक सरोमा। तिन सरोमा कति गर्ने भयो? 120 केजीसम्म गर्छ तिन सरोमा। यसमा लाग्ने मोटर पनि कति हो? 20 एचपी नै लाग्छ, तर क्षमता अलिक ठुलो, मेसिनको वेट पनि अलिकति ठुलो हुन्छ र रिङहरू वरमहरू पनि अलिकति ठुलो हुन्छ। त्योभन्दा अझै ठुलो भनेको चाहिँ हाम्रो गइरहेको मोडल भनेको चाहिँ 150 भन्ने मोडल छ है। काहीँ जेटेक्स 150 भन्छ, काहीँ जेटेक्स 170 मोडल भन्छ। यसले भनेको चाहिँ तपाईँको प्रति घन्टा 750 देखि 800 केजीसम्म गर्छ। रिपिट गर्दाखेरि तपाईँ गर्ने भनेको 250 केजीसम्म गर्छ रिपिट गर्दाखेरि। मोटर यसमा लाग्ने भनेको चाहिँ 40 एचपीको मोटर लाग्छ है यसमा चाहिँ, बुझिरहनु पर्यो। मोटर 40 एचपीको लाग्छ। अनि अब हाम्रो मेसिनहरू जति पनि भनियो मेसिनहरू बुझ्नु, हाम्रो होपर भनेको स्टेनलेस स्टिलको हुन्छ, अनि होपर मोडिफाइड हुन्छ, अनि यसको जति पनि रिङ र वरम भनेको पनि हेभीबाट हुन्छ है। यो भनेको तपाईँको 2 वर्षसम्म केही पनि हुँदैन। यो तपाईँले बुझ्नुभयो। यो मेसिन भनेको चाहिँ कमन गइरहेको मेसिन। अब यसमा अर्को के हुन्छ भन्दाखेरि यिनै मेसिनमा चाहिँ हामीले के गर्छौँ भन्दा हिटर पनि जोडेर दिन्छौँ, फिल्टर पनि जोडेर दिन्छौँ। त्यसलाई चाहिँ हामी कम्बाइन ओइल फिल्टर भन्छौँ क्या। कम्बाइन ओइल फिल्टर दुई खालको हुन्छ। यी जेटेक्स मोडलमा हामीले जोडेर दियौँ भने त्यो नर्मल कम्बाइन हुन्छ। अर्को चाहिँ कम्बाइन भनेको चाहिँ पुरै स्टिल बडीको पनि दिइरहेको छौँ क्या अहिले। कम्बाइन चाहिँ स्टिल बडीको भनेको चाहिँ के हुन्छ भने त्यसमा चाहिँ वरम हुन्छ, अनि त्यसपछि पत्ती हुन्छ क्या, मोटो मोटो पत्ती हुन्छ। त्यो पत्ती भनेको पनि तपाईँको 2-3 वर्षसम्म केही पनि हुँदैन क्या, त्यो क्वालिटीको हुन्छ हामीसँग। बजेटमा चाहिँ हेर्नुहुन्छ भने अब तपाईँको नर्मल कम्बाइनको चाहिँ तपाईँको जस्तै 100 मोडलको कुरा गर्ने हो भने हामीसँग 5.5 लाखको छ। अब स्टिलको लानुहुन्छ भने त्यही मोडल भनेको तपाईँलाई 7,20,000 पर्छ क्या। बजेट हेर्नु है, बजेट धेरै फरक छ। 100 मोडल भनेको चाहिँ 200 केजी गर्छ एक घन्टामा, रिपिट गर्दाखेरि कति गर्ने भयो? 50 देखि 60 केजी गर्ने भयो। अर्को हामीसँग के छ नर्मलमा भनेको हामीसँग 120 मोडल भनेको छ, त्यसलाई 6,20,000 पर्छ। स्टिलको लिनुभयो भने पुरै स्टिलको पत्तीवाला एडभान्स सिस्टम लिनुभयो भने त्यसलाई 7,95,000 पर्छ है। अहिले हाम्रो सबैभन्दा बढी जाने कि त स्टिलको गइरहेछ कि अहिले 105 95 मोडल बढी गइरहेछ। एकदमै धेरै रुचाइएको मेसिन हो, एकदमै सक्सेस छ। तपाईँहरूले हेर्नु पऱ्यो भने पनि हाम्रो 2 वर्ष 3 वर्षदेखि चलिरहेका पनि हामी फ्याक्ट्रीहरू तपाईँलाई लगेर देखाउन सक्छौँ। अहिले ब्याकग्राउन्डमा पनि मेसिनहरू चलिरहेछन् होइन, यो सबै हामीले सेटअप गरेका मेसिनहरू हुन् क्या। अब यो मेसिन सँगसँगै यसको एसेसरिजहरू पनि चाहियो। एसेसरिजमा भनेको तोरी सफा गर्ने मेसिन, तोरीमा भनेको के हुन्छ तपाईँको माटो हुन्छ, धुलो हुन्छ, तोरीको डाक्ला हुन्छ, यो सफा गर्ने हामीसँग तोरीको ग्रेडर पनि छ। नर्मल ग्रेडरहरू भनेको तपाईँले बजारमा 70,000 देखि 90,000मा भेट्नुहुन्छ, तर हामीसँग स्पेसल ग्रेडर छ। स्पेसल ग्रेडर भनेको त्यसमा भ्याकुम पनि भएको प्लस काम भनेको एफिसियन्सी 80% त्योभन्दा माथि भएको एफिसियन्सी भएको मेसिन छ। त्यसको बजेट तपाईँलाई 1,45,000 पर्छ। बजेट किन बढी भयो भन्दाखेरि म तपाईँलाई यहीँ आएको बेलामा बुझाउँला। यहाँ मेसिन हामीसँग 4 थरीका छन् ग्रेडर पनि, कुनले के काम गर्ने त्यो अनुसारको बजेट हुन्छ है, त्यो बुझ्नु पर्यो। त्यसपछि अर्को भनेको तोरी भुट्ने मेसिन पनि हामीसँग छ होइन, बिजुलीबाट चलाउने, ग्यासबाट चलाउने तोरी भुट्ने मेसिन छन्, तपाईँको 80,000 देखि लिएर 1.5 लाखसम्मका छन्। त्यसै तोरीलाई फुटाउनुपर्छ क्या, भुट्नुभन्दा अगाडि फुटाउनुपर्छ, तोरी फुटाउने मेसिन पनि छ, 85,000 पर्छ त्यसको, त्यो पनि छ। त्यो सँगसँगै हामीसँग अरू बेग्लै फिल्टर जस्तै कपडाको फिल्टर, सेन्ट्रिफ्युज फिल्टर, जस्तो पनि फिल्टर तोरीको लागि चाहिने विशेष स्पेसल फिल्टरहरू पनि हामीसँग एभाइलेबल छन्। यो सबै कुराहरू तपाईँले यहाँ आएर हेर्न सक्नुहुन्छ। फिल्टर पनि महँगो छैनन्, हामीसँग सस्तोमा 90,000 देखि लिएर महँगोमा 1,90,000सम्मका फिल्टरहरू छन्। आफूलाई कुन चाहिन्छ हेरेर सबै बुझेर ट्रायल हेरेर लिन सक्नुहुनेछ। तपाईँलाई अरू अन्य थप जानकारी चाहियो तोरी मिलको बारेमा या अन्य कुनै पनि उत्पादनमूलक व्यवसायको लागि तपाईँलाई मेसिनहरूको बारेमा जानकारी चाहियो भने हामीलाई तपाईँले चेन्जिङ नेपालमा सर्च गर्न सक्नुहुन्छ, गुगलबाट आउन सक्नुभयो, टिकटक जति पनि सोसियल मिडिया छन् तपाईँले जहीँ पनि हामीलाई पाउन सक्नुहुनेछ। तपाईँलाई हामीले काहीँ चलिरहेको मेसिन देखाएर त्यसको फिडब्याकहरू तपाईँले लिएर यो व्यवसाय गर्न सक्नुहुनेछ।